तर जुन यति बेला यस्तो गर्नुपर्छ है वडाले भनिदियो भने पालिकालाई दोष, लास्टमा भत्ता भएन भने पनि भनिदिनु भयो भने सहभागी हुने प्रत्येक सामानको प्रत्येक व्यक्तिको नाम छ, नम्बर छ, सामानको व्यवस्थापन गर्नु।
प्रत्येक विद्यार्थीहरूले मुढा बनाउने सिपको पनि व्यवस्थापन गर्नेछौँ, यो फुलहरू बनाउने व्यवस्थापन गर्नेछौँ, मालाहरू बनाउनेछौँ र डोरी काट्नेदेखि लिएर सम्पूर्ण स्टेपहरू हामी सिकेका छौँ। र मेरा 5जना सहभागी भाइ बहिनीहरूले प्रत्येक स्टेप सिकेको कुरा पनि हाम्रा प्रशिक्षकज्यूले सोधेर बुझेर उहाँलाई पनि अवगत भइसकेको छ। एकदमै महत्त्वपूर्ण उदाहरणीय पक्ष छ मुढा। यसमा लगभग अनि भत्ता नभए पनि।
फोहोर मैला व्यवस्थापन कार्यक्रममा तालिममा आएर हामीले फुल बनाउन सिकियो। अब हामीले घर घर यो फुल मुढा बनाउन अन्त विभिन्न सामग्रीहरू प्रयोग गरेर के अरे यस्तै यस्तै राम्रा राम्रा चिजहरू बनाउँछौँ। पहिला हामीले विभिन्न के अरे प्लास्टिकजन्य फोहोरहरू फालिन्थ्यो। अहिले यही प्लास्टिकजन्य फोहोरहरूलाई हामीले के अरे सदुपयोग गरेर विभिन्न सामग्रीहरू बनाउन सक्छौँ। अब हामी कुहिने फोहोरहरूलाई मलको रूपमा प्रयोग गर्छौँ र नकुहिने फोहोरहरूलाई तालिममा सिके जसरी प्रयोग गरेर यस्तो राम्रो राम्रो चिजहरू बनाउँछौँ।
मुढालाई एकदम धेरैभन्दा धेरै वेस्ट म्यानेज हुन्छ होइन। यी आकर्षकका सामानहरू चाहिँ अब यो बिक्री यहाँ बन्यो अनि अरू ठाउँमा पनि बनाउँछन् कि होइन। अन्त बिक्री हुँदै हुँदै यो अलिकति पर्यटकीय स्थलहरूमा चाहिँ जसले विदेशीहरूले चाहिँ यसलाई इन्भाइरोमेन्टको बारेमा राम्रोसँग उनीहरूलाई ज्ञान छ नि, उनीहरूले त्यसलाई प्रोत्साहनको रूपमा चाहिँ किन्ने गरेका छन्। केही ठाउँहरूमा चाहिँ अलिकता पर्यटकहरू चाहिँ बढी आवतजावत हुने ठाउँमा चाहिँ यो बढी मात्रामा चाहिँ बिक्री हुन्छ। र यो बिक्रीमा भन्दा पनि हामीले चाहिँ यसलाई मुढा बनाएर चाहिँ वेस्ट म्यानेज गर्ने र एकदम सेन्टर कलेक्सन गरेर चाहिँ एक ठाउँमा चाहिँ प्याक गरेर ठुलो एरियामा भएको फोहोरलाई सानो एरियामा चाहिँ ल्याउने काम चाहिँ अहिले गरिरहेको छ।
ल सरलाई।
सफा हराभरा र एकदमै पर्यटकीय मङ्गला बनाउने जुन अभिलाषा छ त्यो अभिलाषा पुरा होस् भन्ने कामना व्यक्त गर्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।
मलाई सबभन्दा चुनौतीको विषय भनेको यो प्लास्टिक जाने जुन चिजहरू थियो, यसलाई चाहिँ अब हरेक हिसाबले एकदमै व्यवस्थित गर्न नसकिने। यसलाई अब चाहिँ स्कुल स्कुलमा, विद्यालय विद्यालयमा चाहिँ विद्यार्थीको बिचमा पनि लैजाने, समुदायको बिचमा पनि लैजाने र विशेष ढङ्गले यो कार्यक्रम लगेर यो गाउँपालिका क्षेत्रभित्रका चाहिँ बस्तीहरूले यसलाई यो प्लास्टिक विहीन गाउँपालिका एउटा सुन्दर गाउँ बनाउने लक्ष्य छ।
हामी अरू विद्यालयलाई सिकाउँछौँ भनेर भन्नुभएको छ। तपाईँहरूलाई विशेष धन्यवाद।
व्यवस्थापन गर्नुहुनेछ भन्दै र व्यवस्थापन भर्खर अध्यक्षज्यूसँग परिपत्रता गरे अनुसार पर्छ। बाहिरकै बाहिर जानु प्याडलाई भन्ने हामी दिदीबहिनीहरूमा त्यो पनि ज्ञान हुनपर्छ। ठिकको थियो होइन, त्यो फोहोर प्लास्टिक मात्रै प्रयोग गरेको प्याडधरि पनि व्यवस्थापन गर्न आछ, फोहोरको तालिम गर्न आएको हो, जे गरे नि हुन्छ भने जस्तो गरेर आफूले प्रयोग गरेको प्याडलाई कार्यक्रम र फोहोर व्यवस्थापनको।
यस आजको 3 दिने तालिम समाप्त।
प्लास्टिक जन्य पदार्थको तालिम नै लिएको थिएँ। त्यसलाई निरन्तरता नै दिँदै र मैले जुन हाम्रो वेस्ट जाने प्लास्टिकबाट धेरै सामानहरू बनाउँछु, मैले चाहिँ बनाएको छु। मैले त्यसमध्ये चाहिने अलिकति सामानहरू यहाँ पनि मैले देखाउनलाई लिएको थिएँ। त्यसमा चाहिँ फलफुल राख्नको लागि टोकरी, अनि पूजामा हिँडाल्नको लागि चाहिने एउटा त्यो पूजामा गर्नको लागि मन्दिर जानको लागि एउटा टोकरी अनि बनाएको थिएँ। र माला एउटा त्यति बेला सिकेको चाहिँ नि मालालाई चाहिँ।